त्यो पानीले हैन, यो हाम्रो मुद्दा गोर्खाल्यान्ड हो। बंगालदेखि बाहिर छुटेर एउटा राज्य, जस्तो बिहारीहरूको आफ्नो राज्य बिहार छ, पन्जाबीहरूको राज्य पन्जाब छ, मिजोहरूको राज्य मिजो छ, मिजोराम छ, नागाहरूको राज्य नागाल्यान्ड छ। त्यस्तै हाम्रो पनि भारतवर्षभित्र संविधानको धारा 3A अनुसार चाहिँ हामीले पनि हाम्रो राज्य पाउनु पर्छ। यो कुरा हो। यो कुरालाई लिएर जनआन्दोलन गरेको हो। 86 सालमा पनि जनआन्दोलन गरेकै हो, तर पछाडि नेताले लगेर बंगालभित्रकै काउन्सिलमा टुङ्ग्यायो। अब फेरि दोस्रो पल्ट आन्दोलन गर्ने भनेर 2007 साल अक्टोबर महिनादेखि सुरु भयो। फेरि अहिले लिएर अन्तपछि फेरि काउन्सिलमै टुङ्ग्याउने चेष्टा हुँदैछ र यसको हामी विरोध गर्छौं। जनभावनासित खेल्दैछ, जनतालाई फेरि एकपल्ट बेच्ने चेष्टा गर्दैछ, गोर्खा जातिलाई एकपल्ट बंगालको दासत्वभित्र जकडाउने चेष्टा गर्दैछ। यसको चाहिँ सबैजना उठेर हामी विरोध गरौं। हामीले भन्न खोजेको यही हो,
केही दिन अघि पनि तपाईँले दार्जिलिङमा पनि पत्रकार सम्मेलन कुराकानी गर्दा यही कुराहरू नै र विशेष गरी तपाईँले चाहिँ जुन यो इन्टरिम काउन्सिल, जुन गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिलमा मोटामोटी सहमति भएको छ भन्ने तपाईँको दाबी छ नि, यो दाबीलाई अलिकति प्रश्न पार्नु।
यही कुरा हो। हो। अनि यो दाबीले मैले के प्रश्न पार्नु, हर्कबहादुरले भनिदिइहाल्यो त सुनचरीमा यहाँ काउन्सिल हुन सक्छ भनिदियो त। अन्त मैले स्पष्ट गर्नु, अन्त जनमुक्तिलाई उदाङको त हर्कबहादुर छेत्रीले पारिदिइहाल्यो त। अन्त
र दाजु, यो अब जस्तो तपाईँले जुन अब गोर्खाल्यान्डको एउटा कट्टर भक्तको रूपमा जनताले मान्छन् तपाईँलाई, तर अब आज तपाईँले विरोध गरिरहनु भएको छ या काउन्सिल बनिने कुरा लिएर तपाईँले धेरै आवाज उठाइरहनु भएको छ, तर तपाईँको पार्टीगत हिसाबमा अथवा व्यक्तिगत हिसाबमा चाहिँ तपाईँको तर्फबाट चाहिँ के काम हुँदैछ यो जनताले?
यस्तो हुन्छ नि, यो आन्दोलन भन्ने चिज चाहिँ नि पार्टी पार्टीको हुँदैन। यो चाहिँ पानीको आन्दोलन होइन, यो टी गार्डनको सुत्केरी भत्ताको आन्दोलन होइन नि, यो त जातीय आन्दोलन, गोर्खा जातिको समग्र जातिको आन्दोलन हो नि। त्यसले गर्दाखेरि यो आजको जुन गोर्खाल्यान्डको आन्दोलन छ, यो सबै पार्टीको, सबै व्यक्तिको, यहाँ के नेपाली, के भोटे, के लाप्चे, के मारवाडी, के बिहारी, के बंगाली, पहाडसित बस्ने सबैको आन्दोलन हो। यो कुनै एउटा पार्टीको होइन,
हजुर, सबैको योगदान यसमा हुनुपर्छ।
हुनुपर्छ।
हजुर, तपाईँको चाहिँ के छ
मेरो योगदान सबभन्दा ठुलो योगदान मेरो छ। बाटो भड्केर जाँदैछ, मैले बाटोमा डोर्याउने चेष्टा गर्दैछु सुरुदेखि, यो त सबैले जान्दैछ त। अहिले काउन्सिलमा सम्झौता गर्नु जाँदैछ, भाइ हो त्यसो होइन, हाम्रो मुद्दा गोर्खाल्यान्ड हो, बंगालको दासत्व स्वीकार नगर भन्दैछ। सबभन्दा ठुलो योगदान त मेरो छ।
अनि हाम्रो सोधाइको तात्पर्य चाहिँ यो हो कि तपाईँलाई जस्तै गोजमुमोले पनि गोर्खाल्यान्डको लागि आफ्नो एउटा कार्यक्रम, राजनैतिक कार्यक्रम गरेर उनीहरू अघि बढिरहेको छ, त्यो चाहे सही होस् बेठिक होस्, गोर्खालीको आफ्नै राजनैतिक कार्यक्रम चाहिँ के तपाईँलाई?
होइन होइन, यहाँ हेर, अब कार्यक्रम हेर्दै जाऊ। अब गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको डिमान्डलाई बंगालको पैसासँग साटेर खाइसकेपछि अब हेर न गोर्खालीको कार्यक्रम अब आउँछ। गोर्खालीको मात्र अल डेमोक्रेटिक फोर्सेसहरू एक भएर सामूहिक नेतृत्वमा यसमा यो आन्दोलनलाई अघि बढाएर लैजान्छ।
तपाईँले अघि हर्कबहादुरको उत्तरको प्रसङ्ग झिक्दै भन्नुभयो नि, हर्कबहादुरले भन्ने आफै नै गोजमुमोले काउन्सिल थाप्ने कुरा भनिसकेको आजसम्म हर्कबहादुरको कुरा पनि हामीले सुन्यौँ है, उहाँको भनाइअनुसार हामीलाई लाग्छ जबसम्म गोर्खाल्यान्ड गठन हुँदैन अथवा वार्ताको प्रक्रिया चलिबस्छ त्यतिन्जेलको लागि चाहिँ एउटा विकल्प दाबी छ नि।
स्पष्ट छ त, अन्त सुनचरीमा चाहिँ हेडलाइन छ। अरे भाइ होइन भाइ, यो काउन्सिल छ नि, डिजिएससी छँदैछ त। यहाँ त गोर्खाल्यान्ड मार्च 10 तारिकभित्रमा भएन म गोली ठोक्छु भनेको छ। अनि लेबुङको ग्राउन्डमा गएर हर्कबहादुर छेत्रीले पनि नेपाली टोपी लगाएर गीतामा कसम खाएर हामी सम्झौता गर्दैनौँ गोर्खाल्यान्ड बाहेक भनेर कसम खाएको छ।
भनेपछि उनीहरूले जुन इन्टरिम काउन्सिल भनेको छ यो चाहिँ खालि टाइम बिङ मात्रै भन्नु
होइन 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 भाइ, काउन्सिल छँदैछ।
उनीहरूले
होइन होइन, उनीहरूले भनेर हुँदैन भाइ। यहाँ यो त उनीहरूले भन्नुभन्दा अगाडि त यहाँ खबर कागजमा निस्केको त हामीले बाँडिदिउँ त हो भाइ।
हजुर, तपाईँले जनतालाई यो स्पष्ट पारिदिनुहोस् कि उनीहरूले के त्यसो हो भने इन्टरिम काउन्सिल अनि गोर्खाल्यान्ड, होइन मेरो प्रश्न सुन्नुहोस् न, गोर्खाल्यान्ड चाहिँ हामीले ड्रप गरेको छैनौँ अनि यो चाहिँ इन्टरिम पिरियडको लागि हो भनेर के जनतालाई त्यसो हो भने भर्खालोमा हाल्दैछ?
होइन,
त्यसो यसलाई अलिक स्पष्ट पार्नु जनतालाई।
भड्काउलोमा हाल्दैछ। होइन, यहाँ हेर नि त, म पढेर सुनाउ न। 11 तारिक अगस्तमा दिल्लीमा तिनीहरूको अफिसर लेभलमा बात भयो नि त 11 तारिक। अनि 13 तारिक अगस्तको के अरे यो स्टेट्सम्यानमा यहाँ के लेखेको छ? State Home Secretary Arindam Sen said they have realized that separate statehood would not come tomorrow. Okay? And the day after the meeting, the Chief Secretary A.M. Chakrabarti also said that the demand for a separate statehood remained unacceptable to the state government. The state government and the Gorkha Janamukti Morcha would work together for setting up an alternative administrative setup which will be different from either the council and the sixth schedule. At the same time, this will be an elected body and would be equipped with the more resources and authority. Statesman मा छ। Okay? अब त्यही दिनको टेलिग्राफको एडिटोरियलमा लेखेको छ, there has been an agreement that the beginning that has been made should however please the West Bengal government, since the consensus has been reached to abandon the idea of granting a separate state to the Gorkhas. Abandon भनेको त्याग्नु। हिजोको मिटिङको सहमति आएको छ, गोर्खाहरूको स्टेटको डिमान्डलाई त्याग्ने सहमति आएको छ। एडिटोरियल छ, एडिटोरियल छ टेलिग्राफको, अनि स्टेट्सम्यानमा चिफ सेक्रेटरीको बयान छ। अनि यो 11 तारिकको मिटिङको यही हो रिज्युमे हो, यो प्रेस इन्फर्मेसन होम डिपार्टमेन्टको रिलिज हो। यसमा गोर्खाल्यान्डको कुरा छैन। यो तीनटा कुरा मिल्यो। अनि हर्कबहादुरले अस्ति सुनचरीमा बोलेको कुरा, यो कुरालाई तथ्यलाई प्रमाण गरेर ल्यायो।
तपाईँले दार्जिलिङमा पत्रकार सम्मेलन गरेर यो कुरा भन्नुभएको लगत्तै हर्कबहादुरले तपाईँको वक्तव्यमा प्रतिक्रिया गर्दै आगामी 21 तारिकको डिसेम्बरमा जुन वार्ता हुँदैछ त्यसमा चाहिँ तपाईँको कुरा गलत हुन्छ भनेर प्रमाण गरिदिन्छु भनेको छ नि, त्यो सन्दर्भमा के भन्नुहुन्छ?
होइन, प्रमाण गर्यो भने ठिक छ, प्रमाण गर्यो भने ठिक छ नि, तर प्रमाण गरेन भने के हुन्छ यो मलाई भन न। यदि काउन्सिलमा तिमीहरूले सम्झौता गर्यो भने त्यसको चाहिँ के हुन्छ, त्यो चाहिँ मलाई बताउनु, त्यो चाहिँ मलाई बताउ न। उनीहरूले त समष्टिहरू 52वटा समष्टि बनाइसक्यो, उम्मेद्वारहरू चुनिसक्यो। हामी देख्दैछौँ आज काउन्सिल कसले चलाउँदैछ? विमल गुरुङ काउन्सिलको चेयरम्यान हो, काम बाँड्दैछ, फाउन्डेसन स्टोन लाउँदैछ। कुन चाहिँ आन्दोलन चाहिँ सिरियसली भयो मलाई बताउनु? कुन आन्दोलन सिरियस? छैटौँ अनुसूची अझै जिउँदैछ। हिजो अस्ति विमल गुरुङले भन्दै थियो त, दुईपल्ट पिकनिक खायौँ हामीले, मैला ढङ्गमा हाल्यो, जनतालाई मैला ढङ्गमा हाल्यो, छैटौँ अनुसूची मैला ढङ्गमा हालेन त। हिजो अस्ति विमल गुरुङले भने छैटौँ अनुसूची जिउँदैछ, उसले भन्दैछ त, ढाँट्दैछ नि
तपाईँको कुराबाट यो इन्टरिम काउन्सिल हुनु हुँदैन भनेर प्रश्न भयो है। र उनीहरूको भनाइ छ नि सिक्स सेड्युल र जिजेएससी चाहिँ खारिज गर्छौँ योपालि भनेर, यो जरुरी छ गोर्खाल्यान्डको लागि?
भाइ। सिक्स सेड्युल पार्लियामेन्टमा जिउँदैछ।
हजुर, त्यही त हो।
गोर्खा मैले बारम्बार भन्दैछु, जबसम्म सिक्स सेड्युलको बिल खारिज हुँदैन तबसम्म गोर्खाल्यान्डको कुरा अघि बढ्दैन। अन्त सबजना मिलेर सिक्स सेड्युलको बिल खारिज गर्नुमा लाग न। यहाँ त सिक्स सेड्युलको बिल खारिज नभए पटेका पड्काए त। हामीले सिक्स सेड्युल मैला ढङ्गमा हाल्यो, झुटा किन बोल्दैछौ? अनि फेरि उनीहरूले भन्छ सिक्स सेड्युलको बिल वापस हुनुपर्छ। जबसम्म सिक्स सेड्युलको बिल वापस हुँदैन तबसम्म गोर्खाल्यान्डको मागको मार्ग प्रशस्त हुँदैन। यो त मैले बारम्बार भन्दैछु। आज पनि हर्कबहादुर र रोशन गिरी, त्यो के अरे अर्को त्यो रोहित शर्मा, तीनजना दिल्लीमा छ, किन ढाँट्यो यहाँ? हिजो एकजनाले बिहान फोन गर्दा म कालिम्पोङमै छ भने हर्कबहादुर छेत्रीले उत्तर बङ्ग संवादमा दिल्ली पुगेको खबर छ। ढाँट्नु किन? यहाँ ढाँट्दा पो कुरा मिल्दैन। अझै भन्छ Madan Tamang part time politician. मेरो कुराको जवाब दिनु पर्यो नि, मेरो कुराको जवाब दियो, यो कुराहरू सत्य हो कि होइन?
तपाईँ माथि हर्कबहादुरको पार्टी प्रवक्ता हर्कबहादुर छेत्रीको के पनि आक्षेप छ भने नि, मदन तामाङ अरू बेला चकमन्द बस्छ, तर जब जब यस्तो वार्ताहरू
होइन, मदन तामाङ कहिले चकमन्न बस्यो?
त्यति बेला।
मदन तामाङ चाहिँ नि होइन भाइ, यो चाहिँ हर्कबहादुर हेर, हर्कबहादुर जन्मेको पनि थिएन। मदन तामाङले यो सेपरेट स्टेटको कुरा गर्यो 30 वर्षदेखि नि, एक दिन यस्तो छैन यो विषयमा नसोचेको, नबोलेको। यहाँ त सबैजना मिलेर मदन तामाङलाई पो कुनामा हाल्ने चेष्टा गर्दैछ किन? आज म यहाँ सुन्दैछु सीआरपी आउँछ अरे। अब यिनीहरूले डिसेम्बर 21 तारिक वार्ता राखेको त नि, स्कुल सबै छुट्टी भएपछि स्कुलतिर सीआरपी ल्याएर यिनीहरूलाई काउन्सिलको चौकीमा राखेर मदन तामाङ जस्तो काउन्सिलको विरोध गर्नेहरूलाई सीआरपी ल्याएर ठटाउने योजना चल्दैछ। लेखेर राख, यो चाहिँ तिमीहरूले लेखेर राख न।
यो टेक्निकल कुरा गर्दा सिक्स सेड्युल गोजमुले बारम्बार भन्छ कि यो त मैले ढङ्गमा गइसकेको छ, यो त जनताले स्वीकारेको छैन, यसलाई खारिज पार्लियामेन्टमा खारिज भएन भने यो त जनताले स्वीकारेको छैन, उनीहरूले सिरियसै लिएको छैन है।
अन्त हिजो अस्ति विमल गुरुङले भन्यो त अन्त फेरि होइन
तर टेक्निकली किन यो यसलाई यति यो सबभन्दा पहिला खारिज हुनुपर्ने चाहिँ टेक्निकली किन हो तपाईँले अलिक
सुन सुन, किन भएन भने नि यहाँ सुन, हेर अब यो राम्रोसँगले बुझाए। यो स्ट्यान्डिङ कमिटीको रिपोर्ट हो। स्ट्यान्डिङ कमिटीको रिपोर्टमा Sushma Swaraj chairperson, LK Advani member, SS Ahluwalia member, Tapir Gao member, यहाँनिर दार्जिलिङमा सिक्स सेड्युल पास गरिदिनु भनेर स्ट्यान्डिङ कमिटीको रिपोर्ट छ नि त। भनेपछि बीजेपी सिक्स सेड्युलको पक्षमा आयो कि आएन? आयो कि आएन त? अनि त्यो सिक्स सेड्युलको पक्ष बीजेपीलाई अस्ति एमपी इलेक्सनमा भोट जिताए, जिताए कि जिताएन? राज्य सरकार सिक्स सेड्युलको पक्षमा, केन्द्र सरकार सिक्स सेड्युलको बिल इन्ट्रोड्युस गर्ने, principal opposition party BJP six सेड्युललाई support गरिदिनु, पास गरिदिनु भन्ने, यहाँको एमएलए सिक्स सेड्युलको पक्षमा, यहाँको एमपी सबै सिक्स सेड्युलको पक्षमा। त्यसले गर्दाखेरि सिक्स सेड्युलको बिल अझै त्यहाँ पेन्डिङ छ। मैले यो पनि भने सुझाव दिएँ कि यहाँको दार्जिलिङको एमपी एमएलए जसवन्त सिंहहरू, अहिलेको यहाँको एमपी एमएलए सबलाई लिएर गएर होम मिनिस्टर गएर यो सिक्स सेड्युलको बिल चाहिँ वापस लिइदेऊ भन्यो भने सिक्स सेड्युलको बिल वापस हुन सक्छ। जबसम्म सिक्स सेड्युलको बिल वापस हुँदैन तबसम्म गोर्खाल्यान्डको कुरा अघि बढ्दैन। तर मैले भनेको कुरा त गर्दैन त, गर्दैन त, किन गर्दैन? बरु यहाँ पिकनिक खान्छ, पटेका पड्काउँछ, सिक्स सेड्युलको बिल मैलाडाङमा हाले। हिजो अस्ति फेरि विमल गुरुङले भन्यो सिक्स सेड्युलको बिल जबसम्म वापस हुँदैन तबसम्म हामी कुन के वार्ता गर्ने, त्यस्तो के भन्यो होइन त हिजो अस्ति। अन्त त्यहाँबाट त बुझिगयो। त्यहाँदेखि अरूले भन्दाखेरि हाम्रो प्रेसिडेन्टले पनि मन परी बोल्छ, के के भन्छ भन्छ। विमल गुरुङले साँच्चै कुरा भनेको होला, अरू ट्रिक गर्नेहरूले चाहिँ उसलाई त्यसो भन्यो।
डिजिएससीको बारेमा के भन्नुहुन्छ? डिजिएससी पनि खारिज गर्नु खोज्छ भन्ने माग पनि
डिजिएससी हामीलाई काउन्सिलसँग के मतलब छ भाइ? जुन बाटो हिँड्नु छैन त्यो बाटोको कुरा मैले किन गर्नु? काउन्सिल हामीले रिजेक्ट गर्यौं। अनि बंगालभित्रको भारत स्वतन्त्र पछिको 62 वर्षको अनुभवको नतिजा त गोर्खाल्यान्ड हो त
होइन, तर गोजा मोमोको तर्क के छ भने जबसम्म जिजिएससीको बिल है अफिसियली खारेज हुँदैन, रद्द हुँदैन, तबसम्म यो बाधक हुन्छ गोर्खाल्यान्ड गठनमा।
होइन? सुन न, उसले बुझ्दैन, कानुन जान्दैन, ढाँट्दै छ। 1974 सालमा हिल डेभलपमेन्ट एडभाइजरी काउन्सिल बन्यो। इन्दिरा गान्धीको स्वागतको गेट तोड्यो, गोर्खालीले तोड्यो। दार्जिलिङमा नेपाली भाषाको गुलमाल हुँदाखेरि 1974 सालमा हिल डेभलपमेन्ट एडभाइजरी काउन्सिल बन्यो। त्यहाँदेखि 1976 सालमा त्यसलाई मोर स्ट्याचुटरी पावर, अधिकार दिनुपर्छ, यो इलेक्टेड बडी हुनुपर्छ भनेर गोर्खालीले नै आन्दोलन गरेपछि चाहिँ त्यहाँदेखि hill development council act 1976 pass भयो कि त्यति बेला चाहिँ यो रिपिल भयो। 74 hill development advisory council act repeal भयो। अब फेरि पछाडि सुभाष घिसिङले गोर्खाल्यान्डको आन्दोलन गरेर काउन्सिलमा सम्झौता गरेपछि चाहिँ त्यो हिल डेभलपमेन्ट काउन्सिल एक्ट 1976लाई रिपिल गरेर चाहिँ डिजिएससी एक्ट 1989 पास भयो नि त भाइ। त्यसले गर्दा भोलि गोर्खाल्यान्ड भएपछि अटोमेटिकली डिजिएससी एक्ट रिपिल हुन्छ, डिजिएससी आफै बन्द हुन्छ। नयाँ घर नबनाइकन पुरानो घर भत्काउँ भनेको जस्तो कुरा हो। त्यसले गर्दा गोर्खाल्यान्ड भएपछि डिजिएससी आफै रिपिल हुन्छ नि, आफै स्वतः भङ्ग हुन्छ।
उनीहरूको भनाइ चाहिँ पुरानो घर नभत्कै त्यहाँ नयाँ।
ओ उनीहरूले चाहिँ जनतालाई ढाँट्दैछ, भित्ताभरि गोर्खाल्यान्ड लेख्नु लगाएर आफू चाहिँ काउन्सिलमा सम्झौता गर्दैछ। भित्ताभरि अहिले मैले हेरेँ भित्ताभरि गोर्खाल्यान्ड लेख्नु लागेको छ, हर्कबहादुर छेत्रीले चाहिँ काउन्सिल हुन सक्छ भन्दैछ।
तर अब आगामी 21को वार्ताको प्रतिफल के हुन्छ है, त्योभन्दा अघि नै कुनै त्यस्तो कटु टिप्पणी गरिहाल्नु अलिक हतार।
हो यहाँ हो, यहाँ फरक छ सोचमा। मरिसकेर कुरा गरेर केही पनि फाइदा छैन, मर्नु दिनु हुँदैन। काउन्सिल भइसकेर नि मरिसकेर कुरा गरेर केही पनि फाइदा हुँदैन भाइ, मर्नु दिनु हुँदैन। गोर्खाल्यान्डको आन्दोलन मर्नु दिनु हुँदैन। भोलि काउन्सिलको सम्झौता भइसकेर चौकीमा बसेर काम बाँड्नु थाल्छ। कुरा बुझेनौ? मेरो भनाइ छ मर्नु नदिउँ, मरिसकेर कुरा गरेर के गर्नु, खदा लिएर जानु
अब यो वार्ताको कुरा गर्दा तेस्रो त्रिपक्षीय वार्तामा गोर्खाल्यान्ड बाहेक अरू कुरै गर्दिनँ भनेको थियो, तर गोर्खाल्यान्डको कुरै आएन है, होइन कुरै आएन, त्यो हामीलाई थाहा भयो कुरा, अझै कुरै आएन।
भाइ।
तर उनीहरूले आएर के भन्यो भने यहाँनिर सेड्युल र जिजिएससी रिजेक्ट हुने कुरा आयो, यो हाम्रो एकदम उपलब्धि हो भनेर भनिरह्यो भन्यो है।
शिक्षित
अनि अब फेरि अहिले चौथो वार्तामा गोर्खाल्यान्डको कुरा हुन्छ भनेर उनीहरूले अगाडिबाटै सङ्केत दिइसकेको, सुन्नुहोस् मेरो प्रश्न सुन्नुहोस्, अगाडिबाटै सङ्केत दिइसकेको छ कि उनीहरूले गोर्खाल्यान्डको कुरा यहाँ हुँदैन, यो राजनीतिक लेभल मात्रै हुनसक्छ र सचिव स्तर भएकोले योपालि हामी डिजिएससी खारिज गर्छौँ, सिक्स सेड्युल खारिज गर्छौँ र एउटा इन्टरिम काउन्सिल चाहिँ आउँछ भन्ने नै सङ्केत चाहिँ प्रायः छ।
होइन तिमी होइन भाइ
त्यसो हो भने अब जनताले चाहिँ गोजमुमोमा के के गर्यो भने चाहिँ विश्वास गर्नु, के गर्यो भने गरेन भने विश्वास गर्नु?
सुन, अच्छा सुन सुन, हिजोको हिमालय दर्पण पढ्यो, विमल गुरुङले भन्यो सुभाष सिंहलाई सिलगढीमा बसेर किन बोलिरहेको, दार्जिलिङमा आउन, एक प्रकारले मद्दत गरेन भनेको जस्तो कुरा गर्यो।
होइन। हिमालय दर्पण पढ है राम्रोसँगले। यहाँ त मलाई मदन तामाङले साह्रो पार्न आँट्यो, सम्झौता गर्नु दिएन काउन्सिलमा, तिमी तल बसेर किन बात गरेको, अब आउन हुँदैन भन्दैछ। सिक्स सेड्युलको बिल जिउँदैछ, पार्लियामेन्ट चल्दैछ, हर्के, रोशन र रोहित शर्मा तीनजना क्षेत्रीय बाहुन त्यहाँ पुगिरहेको छ। भन्दैछ अरे हामी ट्राइबलको कुरा गर्नु गएको, सुभाष घिसिङले ट्राइबलको कुरा गरेर यो तीनजना ट्राइबलको कुरा गर्नु गएको त मिल्दैछ, पारी स्याल कराउँदैछ, वारी बाख्रा हराउँदैछ, कुरा मिल्दैछ नि, पारी स्याल कराउँदैछ, वारी बाख्रा हराउँदैछ। सुभाष घिसिङ पनि तल 4-5 तारिक त्यही ट्राइबल बनाउनु पर्छ भनेर मिटिङ गर्दैछ। हर्कबहादुर छेत्रीले हामी त यो ट्राइबलहरूको कन्भेन्सनमा गएको, सेमिनारमा बोल्नु गएको। अरे काम कुरा एकातिर, कुम्लो बोके ठिमीतिर, गोर्खाल्यान्डको कुरा नगरेर ट्राइबलको कुरा किन? यहाँ जनतालाई भुलाउने चेष्टा गरेर नसक्ने भएपछि अब सीआरपी बोलाउने चेष्टा गर्दैछ। जनताले लेखेर राख्नु, यहाँ सीआरपी ल्याउनेवाला छ, स्कुलहरू सब छुट्टी भएपछि 21 तारिक वार्ता भएर यिनीहरूलाई काउन्सिलको चौकीमा राखेर सीआरपी ल्याएर काउन्सिललाई विरोध गर्नेहरू ठटाउने चेष्टा गर्नेवाला छ। यसकारण म युवाहरूलाई आह्वान गर्छु, उठ। आज सिक्किमले 5 लाख जनताले 6,800 करोड बजेट छ, प्लान एन्ड नन प्लान। यहाँ राम्रोसँग बुझ है भाइ, प्लान एन्ड नन प्लान यो खबर कागजमा उल्टा पाल्टा लेख्दैछ। 6,800 करोड बजेट छ 5 लाख जनतालाई। अब 6,800 करोडमा नन प्लान 3,000 करोड होला, त्यहाँ कुनैको आइजीको तलब, डिआइजीको तलब दिनुपर्ने भयो होला। त 3,800 करोड त प्लान एक्सपेन्डिचरमा छ, बाटो, सडक, स्कुल, खानेपानी, कुनै के कुनै के, यो कन्ट्र्याक्टर पछि कुद्नेहरू छ त। त आज डिजिएससीमा बस्दा, बङ्गालभित्र काउन्सिलमा बस्दा हामीले कति पाउँदैछौँ? 150 करोड। 12 लाख जनताले 150 करोड पाउँदैछौँ, 5 लाख जनताले 6,800 करोड पाउँदैछ। आज भोलि हाम्रो राज्य भयो भने त त्यसको सिक्किमको अनुपातमा त हामीले त झन्डै 12-15 हजार करोड रुपियाँ पाउँछौँ त। र यहाँ दुई किसिमको भेदभाव छ भारतवर्षमा, दुई किसिमको कानुन छ। खोलापारीलाई 5 लाख जनतालाई 6,800 करोड बजेट छ, खोलावारीलाई सानियाको छोराछोरी जस्तो 150 करोड बजेट छ 12 लाख मान्छेलाई। यो किन? यसकारण हामीले गोर्खाल्यान्ड मागेको। यो डिस्प्यारिटी किन, दुईटा कानुन किन, भेदभाव किन? यही कुरा त मागेको हामीले। आज सिलगढीलाई पानीको दरकार छैन, त्यहाँ 12 एमजिटी पानीको 45 करोडको प्रोजेक्ट पास भएर पनि पानी आउनु थाल्यो। 12 एमजिटी भनेको 12 मिलियन ग्यालन, 3,50,000 मान्छेलाई 12 एमजिटी 12 मिलियन ग्यालनको पानीको प्रोजेक्ट छ। जबकि सिलगढीलाई पानीको दरकार छैन, 4 फिट खन्यो भने पानी आउँछ। दार्जिलिङलाई पानीको दरकार छ, त्यहाँ 2 एमजिटी पानी, 2.5 लाख मान्छेलाई 2 एमजिटी पानी। यदि सिलगढीको जनसङ्ख्याको अनुपातमा दार्जिलिङले पानीको प्रोजेक्ट हुनुपर्ने भने त झन्डै झन्डै 8 एमजिटी पानी हुनुपर्ने। आज यस्तो किसिमको भेदभाव छ र यसकारण नै बङ्गालसित बसेको भारत स्वतन्त्र पश्चातको 62 वर्षको अनुभवको निष्कर्ष तितोपन नै त गोर्खाल्यान्ड हो। त आज फेरि काउन्सिल समात्नु भनेको त सुभाष घिसिङ भन्दा गद्दार भयो नि त त्यो त।
समग्रमा अब बङ्गालले हेपेको ध्रुव सत्य हो अनि हाम्रै मान्छेहरूले बारम्बार धोका दिएको पनि यो सत्य कुरा नै हो है। तर अब तपाईँ जस्तो अब भनिहाल्नुभयो 30-35 वर्षदेखि एउटा सच्चा गोर्खाल्यान्डको भक्त भएर राजनीति गर्ने मान्छेले यो बङ्गालको विरोधमा एउटा ठोस कार्यक्रम चाहिँ किन नभएको, जहाँ चाहिँ जनता हराएर आउनु छ?
सुन न भाइ, मलाई त जनसभा त गर्नु दिँदैन बङ्गालको सरकार र जनमुक्ति मोलेर। मलाई पोस्टर टाल्नु दिँदैन, मेरो घरमा ढुङ्गा हान्छ, मेरो परिवारलाई आतङ्क मचाउँछ। किन? आज के डेमोक्रेसी म बोल्नु पाउँदिनँ? गोर्खाली बोल्नु पाउँदैन? आज गोर्खालीको जनसभा हुन्छ भन्दाखेरि जनमुक्ति किन डराउँदैछ? बङ्गाल सरकार किन डराउँदैछ? किन? यसकारण मैले भन्दैछु, गर या मर। मार्च 2010मा, मार्च 10 तारिक 2010मा गोर्खाल्यान्ड हुन्छ, भएन भने म गोली ठोक्छु। मैले भनेको होइन, विमल गुरुङले भनेको। भिडियो क्लिपिङ छ मसित, क्यासेट छ, सिडी छ है, सिडीको जमाना छ। यो देवप्रकाश राई र माइला बाजेको जमाना होइन। माइला बाजे र देवप्रकाशको जमानामा सिडी थिएन, अहिले चाहिँ सिडीको जमाना छ, सिडी छ। भएन भने गोली ठोक्छु। हिजो भनेछ जनताले मलाई मार्दा हुन्छ, किन जनताले मार्छ? गर या मर, मरदको वचन हात्तीको दाँत, टोपीको मर्यादा छ भने 2010 सालमा गोर्खाल्यान्ड हुनुपर्छ, होइन भने गोली ठोक्छु भनेको छ। त्यो कायम बस, प्रण गर। प्रण गरे भने हुन्छ, प्रणै गर्न के हुन्छ? प्रण गर न, दृढ हुआ।
तपाईँले जति पनि सूचनाहरू, तथ्यहरू, गोप्य सूचनाहरू सङ्ग्रह गर्नुहुन्छ त्यो एकदमै तपाईँले सूचनाहरू सङ्ग्रह गरेको भरलाग्दो हुन्छ तपाईँको भन्ने राजनीतिक पर्यवेक्षकहरूको भनाइ छ नि। तर त्यो तपाईँको सूचनाहरू सबै तपाईँलाई बङ्गाल सरकारले नै उपलब्ध गर्छ।
ए यो चाहिँ होइन, यो चाहिँ बङ्गाल सरकारको हो इन्टरनेट, यो बङ्गाल सरकारको हो, यो बङ्गाल सरकारको हो, यो बङ्गाल सरकारको हो।
मोर्चाको
इमान्दारीसँगले काम गर न, इमान्दारीसँगले खोज कि स्यालको सिङ पनि पाउँछ, इमान्दारीसँगले खोज कि स्यालको सिङ पनि पाउँछ। अनि गोर्खाल्यान्ड हुन्छ, सरकार कोही पनि होइन। आज बुद्धदेव के भयो? जनताले फ्याँकिदियो त। 2006 सालमा 263वटा सिट जित्ने सीपीएम अहिले निल भयो त। जनता त्यस्तो बलवान हुन्छ, जनताले चितामा यो भारतवर्ष टुक्रा टुक्रा हुन्छ। जनताले चिताएर नेपालको राजा जस्तो घुँडा टेकाएर खेद्यो। आज सरकार कोही पनि होइन। दार्जिलिङको जनताले दरिलो खुट्टा टेक, यहाँ हुन्छ हाम्रो राज्य।
तपाईँको दाबी अनुसार यदि गोजामोमोले त्यो अन्तरिम काउन्सिलमा सम्झौता गरिसकेको छ भने निश्चय पनि जनताले के प्रतिक्रिया गर्छ होला?
गर्नुपर्छ, गर्छ, म हेर्छु। जनता माथि छ, Ball is in a people's court, जनताको आँखा अगाडि छ। म त बेड हो, जनता ताप के हो? जनता तातोस्, म अगाडि छु, मेरो छाती अगाडि हुन्छ, मेरो घिच्रो माथि हुन्छ, जनताको घिच्रो मुनि हुन्छ, युवाहरूको घिच्रो मुनि हुन्छ, मेरो घिच्रो माथि हुन्छ। निस्क। एक्स सर्भिसम्यानलाई मेरो भन्नु यही छ, एक्स सर्भिसम्यानले के यो बङ्गालभित्रको काउन्सिल थाप्नुको लागि लडाइँ गरेको, सिलगढीमा डन्ठा खाएको, खुन बगाएको, कि बङ्गालदेखि बाहिर निस्केर गोर्खाल्यान्डको लागि बगाएको? निर्णय गर्ने बेला आयो एक्स सर्भिसम्यानको। नारी दिदीबहिनीलाई मेरो प्रश्न छ, नारी दिदीबहिनीले यत्रो आन्दोलन गरेको के बङ्गालभित्रको दासत्व स्वीकार गर्नुलाई कि बङ्गालदेखि बाहिर गोर्खाल्यान्डको निम्ति? मेरो प्रश्न छ नारी दिदीबहिनीहरूलाई, निस्किनुपर्छ अगाडि। युवाहरूलाई नोकरी चाकरी आज भन्दैछ नि, कन्ट्र्याक्टै पछाडि लाग्नेलाई पनि 10,000 करोड आयो भने कन्ट्र्याक्टै छाद्नु छेर्नुहुन्छ पैसाले। त्यो 150 करोडको लागि त्यो गिद्धको सिनोमा, त्यो गिद्ध के अरे के को सिनोमा गिद्धको लुछाइ हुँदैन। यो कुरा राम्रोसँगले बुझ्नुपर्छ हामीले। आज हाम्रो राज्य भयो भने सिक्किमको के छ, 125वटा मेडिकल सिट रिजर्भेसन छ अल ओभर इन्डिया, 85वटा इन्जिनियरिङको सिट रिजर्भेसन छ अल ओभर इन्डिया। आज चिया कमानको श्रमिकहरूले हप्तामा महिनामा 1600 रुपियाँ पाउँछ। यो महँगीमा 1600 रुपियाँले चारजनाको जान कसरी पाल्दै होला? हाम्रो 40% जनता चाहिँ डाइरेक्टली टी इन्डस्ट्रीमा छ। यो कसैले सोचेको छ? सुन बाँड्ने नेताहरूले सोचेको छ? नयाँ नयाँ गाडी किन्ने नेताहरूले सोचेको छ? लिडरहरूको त 18-19 वटासम्म गाडी भएको त दार्जिलिङको जनताले भन्दैछ। यो कुरा सोचेको छ? कसैले सिरियसली काम गरेको छ? म भन्छु सबजना सिरियसली आऊ, यो सम्झौता नगर, सामूहिक नेतृत्वमा यो आन्दोलन जाओस्। सामूहिक नेतृत्वमा गएको भए यस्तो सम्झौता हुन्थेन नि। गभर्मेन्टले चाहन्छ एक्लो नेता, किनभने किन्नु सजिलो नि एउटा नेता, थुप्रो भयो भने थुप्रोलाई किन्नु सक्दैन, त्यसमाथि मदन तामाङलाई किन्नै सक्दैन, किन मदन तामाङ त खर्चै छैन नि। मदन तामाङको खर्च 2000 रुपियाँ पनि छ, म सुपारी त खाँदिनँ, दाल भात खाँदा कति खर्च हुन्छ, म सुपारी त खाँदिनँ, सिगरेट सुर्ती भन्ने त कुरै छैन, मेरो छोराले पनि खाँदैन, मेरो घरमा खाँदा कसैले पनि। सुन चाँदी लाउने त हाम्रो दस्तुरै छैन। एउटा मान्छे बाँच्नुलाई कति पैसा चाहिन्छ? आज यहाँ लाखौँ रुपियाँको दौरा सुरुवाल लगाएर हिँड्दैछ।
दाजु, जब जब पनि पहाडमा अब कुनै राजनीतिक दलको आधिपत्य हुन्छ अनि जहिले पनि मदन तामाङले बोल्दाखेरि सत्य बोलेको नै जनताले स्वीकार्छ, हो नै भन्छ, सबैले सत्य बोले नै भन्छ, तर मदन तामाङको पछाडि जनता कहिले पनि आउँदैन।
होइन होइन होइन, मदन तामाङलाई जनसभा गर्नु देऊ त, कति मान्छे आउँदो रहेछ बाउ, भन न जनमुक्तिलाई।
यो प्रश्न किन हो?
मदन तामाङलाई जनसभा गर्नु देऊ न, मदन तामाङले गाडीमा चढाएर मान्छे ल्याउँदैन। दार्जिलिङको चोक बजारमा भिड, लास्ट मिटिङ मेरो भयो कि भोलिपल्ट यहाँबाट हर्कै फर्कै सब गयो कि मदन तामाङको कुरा किन सुनेको, मान्छे किन भिड भएको जनसभामा भने त भिडियो छ है मेरोमा, सिडी छ भने त सिडी छ। मदन तामाङको कुरा किन यत्रो भिड किन भएको, यस्तो भिड किन देख्यो सबैजनाले भन्यो।
भनेपछि अब यो अन्तरिम काउन्सिल ल्याएर अब गोजमुमोले त्यो ल्यायो भने जनताले त्यो त स्वीकार्ने छैन।
होइन, ओभर my dead body, यो काउन्सिल चाहिँ ओभर my dead body
तर सुन्नुहोस् न दाजु, अब यो जनताले पनि सायद स्वीकार्दैन होला, तर अब जस्तो तपाईँले भन्नुभयो नि जनसभा गर्नु दिँदैन भनेर, त्यसरी नै 20 वर्ष शासनमा सुभाष घिसिङले पनि सायद त्यसरी दिँदैन थियो, तर विमल गुरुङले अघि आएर उसले आफ्नो उसले जनतालाई आफ्नो हातमा सके नि के
भाइ। होइन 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 भाइ, तिमी you're mistaken. थाहा छ, दार्जिलिङमा छैटौँ अनुसूचीको विरोध गर्ने को हो? गोर्खा लिग हो, मदन तामाङ हो। विमल गुरुङले त्यति बेला गोर्खालीको जनसभा गर्नु दिएन। छैटौँ अनुसूचीको पक्षमा सिङमाडीबाट एकदम आइमाईहरू झाडी कट्टी ल्याएर मिटिङ गर्नु दिएन नि। अनि त्यो दिन आलु पुरी खाएर मदन तामाङको घेवा खाएको भनेर पुत्ला जलाए त भाइ। यही विमल गुरुङ हो त भाइ। भुल्यौ? यति छिटो भुलेको? विमल गुरुङले हिजोको खबर कागजमा मैले पो डेमोक्रेसी ल्याएको, मदन तामाङको नभएको बेलामा गाडी डेमोक्रेसी विमल गुरुङले ल्यायो?
तर फेरि त्यही विमल गुरुङले छैटौँ अनुसूची गोर्खाल्यान्डको सपोर्ट गर्दा फेरि त्यसको पछाडि जनता किन गयो?
होइन भाइ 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 तरिका अब अरे एकपल्ट उसले त्यो गरेपछि अहिले फेरि छैटौँ अनुसूचीमै आउँदैछ। छैटौँ अनुसूचीको बिल रद्द गराउनुमा किन अनेस्टली प्रयास गर्दैन, इमान्दारीपूर्वक किन प्रयास गर्दैन? बुझेन हो भाइ। अब यति तिमीहरू जस्तोलाई मैले बुझाउनु यति साह्रो, म त तथ्यमा बात गर्दैछु नि। हर्कबहादुर छेत्रीले जस्तो त्यो के अरे पार्ट टाइम के अरे पोलिटिसियन भनेको छुइनँ नि, म पार्ट टाइम पोलिटिसियन हो। हर्कबहादुर छेत्री पो स्कुल नगई तलब पाउँछ र ऊ फुल टाइम पोलिटिसियन हो त। 2 वर्षदेखि स्कुलै गएको छैन, फादरले घरमै तलब पठाउँछ। अनि आज भनेछ मदन तामाङ बङ्गालको एजेन्ट हो। हर्कबहादुर छेत्री चाहिँ नि एमएससी पढ्दा फुड एन्ड सप्लाईमा क्लर्क काम गर्थ्यो इस्लामपुरमा। उसको ऊ इस्लामपुरमा क्लर्क पनि गर्दै यता एमएससीमा कसरी पढ्यो होला? बङ्गालको सिन्दुर त हर्कबहादुर छेत्रीलाई त्यति बेला लागेको नि। सरकारी नोकरी भनेको सिन्दुर पर्नु भन्छ नि, हो कि होइन? आजदेखि मलाई सरकारको सिन्दुर पर्यो भन्छ नि, एपोइन्टमेन्ट पाएपछि, हो कि होइन? उसलाई त सिन्दुर त त्यति बेला परेको हो नि, थाहा छ? अन्त उसले बिचमा मेरो कुराको जवाब देऊ न, काउन्सिल किन
त्यति बेलादेखि उनलाई त्यस्तो सिन्दुरहरू परेको थियो भने तपाईँले बिचमा एकपल्ट हर्कबहादुर चोइस,
होइन? मैले चाहिँ उसलाई नि होइन, नो, उसलाई चाहिँ मैले नि सही बाटोमा हिँडाउने चेष्टा गरेँ। कुरा बुझेनौ? उसलाई मैले देखेँ यो मान्छे हुनसक्छ भनेर मैले उसलाई नि यस्तो होइन, छोटो बाटो नहिन, इमान्दारीसँग काम गर भनेर मैले उसलाई ल्याउने चेष्टा गरेँ कि। तर त्यो के भन्नु अब, भन्यो भने है बिचमा नराम्रो हुन्छ, भन्नु त मन लाग्छ कि, सत्य त फेरि तितो हुन्छ हो, रिस उठ्छ होला। मेरो कुरा त्यो होइन, हर्कबहादुरसित मेरो वाक युद्ध होइन। मेरो कुरा छ यो मैले भनेको कुराहरू, यो खबर कागजको कुराहरू, यो प्रेस इन्फर्मेसन ब्युरोको विज्ञप्तिहरू, यो कुराहरू सत्य हो कि होइन? यदि यो कुरा सत्य होइन, अब राति भेट्यो मङपङमा चिफ मिनिस्टरलाई भेट्यो राति, आनन्द बजारमा हेडलाइन निस्क्यो, हामीले भन्यौँ आनन्द बजारलाई केस गर, होइन भने गोर्खालीले अभियान चलाउँछ। भोलिपल्ट केस गर्यो भने गरेन। हर्कबहादुरले हामीले काउन्सिलरहरूलाई केस गरेको छौँ भनेर अस्तिको दिन पनि वक्तव्य दिँदै थियो। काउन्सिलरलाई केस गरेको चाहिँ कुन कोर्टमा छ बताउन, बताउन कुन कोर्टमा छ केस? केस यति गर्ने उनीहरूले फाइल चलाएर होल एभिडेन्स ड्यामेज गर्यो, घिसिङको पक्षमा गयो त्यो। यस्ता किसिमको बाहियात कुरा गरेर हुँदैन नि। यहाँ कुरा आउँछ हाम्रो काउन्सिल कि गोर्खाल्यान्ड। काउन्सिल हाम्रो मुद्दै होइन, काउन्सिल हाम्रो मागै होइन।
तपाईँ मोटामोटी एउटा निष्कर्षमा आइसक्नु भएको छ कि गोजा मोमोले प्राय प्राय एउटा कुनै कुरोमा सम्झौता गरिसकेको छ। यदि त्यसो हुनु नदिनु हो भने चाहिँ तपाईँको के पहल पार्टीको चाहिँ आफ्नो
जनता उठ्नुपर्छ, जनता उठ्नुपर्छ, होइन जनता उठ्नुपर्छ। हामीले कार्यक्रम तयारी गरेको जनता उठ्नुपर्छ। जनताको भन्दा अगाडि मेरो छाती हुन्छ, मैले भनिदिएँ त। जनताको घिच्रो मुनि हुन्छ, मेरो घिच्रो माथि हुन्छ, मैले भनिदिएँ त।
तर अब सर्वप्रथम तपाईँले आफ्नो आफ्नो राजनीतिक कार्यक्रम खुलासा गर्नु पऱ्यो, त्यो हिसाबले आउँछ नि हजुर,
होइन त्यो होइन होइन, अरे भाइ कार्यक्रम गर्नुभन्दा अगाडि तयारी त हुनु पर्यो नि। कार्यक्रम मसित छ, मेरो यहाँ छ कार्यक्रम, सल्लाह हुँदैछ।
त्यो सार्वजनिक पनि त हुनु
होइन मैले किन सार्वजनिक गर्नु? मेरो स्ट्राटेजी, मेरो रणनीति किन पहिले सार्वजनिक गर्छु? किनभने चारतिर मलाई दुश्मनले घेरेको छ।
होइन।
बङ्गालको तत्त्वले होइन, बङ्गालको तत्त्वले मलाई चारैतिर घेरेको छ, मैले किन सार्वजनिक गर्नु? म राइट टाइममा म डिस्क्लोज गर्छु नि भाइ।
त्यही कारणको जनता तपाईँसँग नभएको।
होइन, र जनता नहुनु चाहिँ जनताको दुर्भाग्य हो। जनता मसित सत्य कुराको पक्षमा नहुनु चाहिँ जनताको दुर्भाग्य हो भाइ।
यो कुरा चाहिँ अब बिरालोमा घाँटीमा घन्टी झुन्ड्याउने तर झुन्ड्याउनु जाने नै नभएको जस्तो भयो।
होइन, एकदम बिरालो घन्टीमा, एकदम घाँटीमा को हो, को हो बिरालो भाइ? मैले देखिनँ बिरालो घाँटीमा घन्टी झुन्डाइसक्यो त। घन्टी बज्दा पनि कान थुनेर बस्यो, मेरो के लाग्यो? घन्टी बज्यो त काउन्सिल हुन्छ, घरकेले भन्यो त घिचेर घन्टी त लगाइदियो त, मदन तामाङले भनेको सत्य निस्क्यो त। अब तिमीहरूले कान थुन्यो भने it's not my problem, God save this people. सुन्यो त होइन, काउन्सिल हुन्छ भने त घन्टी बज्यो कि बजेन? अब घन्टी बजेर अझै राम्रो सुनिन, यस्तो पो भन्दै त्यो त घन्टी पो होइन रे, त्यो त ढ्याङ्ग्रो पो अरे भन्यो भने त अब मेरो केही पनि छैन यसमा, म हात उठाउँछु, मलाई केही पनि छैन भाइ, मेरो छोरा पाल्नु पनि छैन, छोरी पाल्नु।
विशेष गरी अहिले आएर गोर्खाले एउटा सामूहिक नेतृत्वको कुरा गर्दैछ नि, यो त गोर्खाले जुन चाहिँ कलेक्टिभ लिडरसिपको कुरा गर्दैछ होइन, यहाँ जुन आन्दोलन गर्छ यस्तो प्रकारले, तर यो कुरा त विमल गुरुङले आजभन्दा धेरै अगाडि पनि एकपल्ट दार्जिलिङमा 2008मा पनि गरेको थियो एकपल्ट।
अहिले
त्यति बेला गोर्खालीले पनि यसमा भनेको सपोर्ट गरेको थिएन नि त्यो।
होइन, तिमी गयौ त्यति बेला त्यो मिटिङमा थियौ? थिएनौ, म उपस्थित थिएँ। त्यो मिटिङमा मैले सोधेँ, ओ विमल भाइ, यो आन्दोलन गोर्खाल्यान्डको लागि काउन्सिलको लागि हो? बोलेन त, बोलेन। यो आन्दोलन चाहिँ गोर्खाल्यान्डको लागि काउन्सिलको बोलेन। 8 तारिक नोभेम्बर 2007 सालको दिन जीडीएसमा मिटिङ भएको थियो। नबोलेपछि 10 तारिक जनवरी 2008 सालमा मैले चिठी दिएँ। चिठी अस्ति भाइहरूलाई बाँडी पनि दिएँ, त्यो चिठीको पनि जवाब पाइनँ त। विमल गुरुङको पार्टी जन्म्यो, जन्मेको बित्तिकै इलेक्सन कमिसनमा रेजिस्टर्ड गर्नुभयो। 2007 सालको अक्टोबर महिनामा पार्टी जन्म्यो, नोभेम्बर महिनामा इलेक्सन कमिसनमा रेजिस्टर्ड गर्नुभयो। माने गोर्खाल्यान्ड त होइन, उसको उद्देश्य त चुनाव लड्नु। रेजिस्ट्रेसन नम्बर पठाइदिउँ, तारिक छ त्यसमा।
भनेपछि अब सामूहिक नेतृत्वको कुरा भनेपछि कस्तो
सामूहिक नेतृत्व भन्ने चाहिँ गोर्खालीको हो, नमान्ने चाहिँ विमल गुरुङ हो।
पहल त गोजमुले गरेको थियो नि त।
होइन, गरेन, you're mistaken.
बस।
होइन, you're mistaken भाइ, तिमी भुल छौ।
गरे नै भन्छ नि।
होइन होइन, गरेन। हामीले बारम्बार सामूहिक नेतृत्व भनेपछि चाहिँ के हो भने, सामूहिक नेतृत्वमा चाहिँ सरकारले नेता किन्नु सक्दैन। पहिला घिसिङ पनि एक्लै नेतृत्व, त्यति बेला मैले घिसिङलाई भने सामूहिक नेतृत्वमा काम हुनुपर्छ।
तपाईँ आफै चाहिँ सामूहिक नेतृत्वमा निकै जोड दिनुहुन्छ है, तर सामूहिक नेतृत्वको लागि सबैलाई एउटा कमन एउटा पोइन्टमा साझा बिन्दुमा ल्याउनुको लागि के त्यस्तो रूपरेखा, के त्यस्तो फेसका चाहिँ तपाईँ तयार गर्नुहुन्छ जसको आधारमा एउटा मञ्चमा आउन सकोस्?
होइन, मैले यहाँ अहिले त्यही काम हुँदैछ। आज त्यही सिलसिलामा म कालिम्पोङमा आएको छु। त्यही कुरा हिजोदेखि बात भइरहेको छ दार्जिलिङमा, अस्तिको दिनदेखि बात भइरहेको छ, भोलि फेरि बात हुँदैछ, मान्छे आउँदैछ। सामूहिक नेतृत्वमा मैले सबैलाई, पार्टी मात्र होइन, इन्डिभिजुअल्सहरू पनि छ, पार्टीभन्दा दरिलो इन्डिभिजुअल्स, अनुभवी मान्छेहरू छ, सामाजिक संस्थाहरू छन्, अनुभव मान्छेहरू, अनुभव बोकेको मान्छेहरू छ। यिनीहरू सबसित मैले सल्लाह गरेर आउँदैछु। हेर्दै जाउँ न।
गोजमुले इन्टरिम काउन्सिलमा सहमति जनाएको जुन तपाईँले देखाउनु भयो है, यो प्रमाण दिनु,
मैले होइन, मैले प्रमाण दिइनँ, विमल गुरुङले पनि त्यही भन्दैछ होइन, विमल गुरुङले पनि त्यही भन्दैछ, म त एक खुड्किलो चढ त्यही भन्दैछ। खुड्किलो कुरा किन आयो?
र उनीहरूको जस्टिफिकेसन चाहिँ यही छ नि कि यो चाहिँ गोर्खाल्यान्डको पहिला ड्रप गरेको थियो सुभाष घिसिङले, ड्रप गरेको, योपालि ड्रप हुँदैन।
ए तेरेको होइन भाइ, त्यो त सिख राजनीतिमा त्यस्तो हुँदैन।
यसरी नै
सुन भाइ, राजनीतिमा नि फाइनल कहिले पनि हुँदैन। राजनीतिमा त्यो सम्झौता गरेर यहाँ तैँले बोल्नु पाउँदैन भन्ने हुँदैन। सुभाष घिसिङ जस्तो मूर्खलाई फुल एन्ड फाइनल गराए त त्यस्तो हुँदैन राजनीतिमा। सुन्यौ, राजनीतिमा नि त्यो दुईटा सम्झौता न, राजनीतिमा त लिगल्ली पनि एक पक्षले त्यो सम्झौताबाट बाहिर निस्क्यो भने नि केही पनि हुँदैन, कोर्टमा केस हुन्छ, केही पनि हुँदैन कि। त्यो सबै मान्छेलाई झुक्काउँदैछ। अब झुक्कियौ भने हेर, प्रेसिडेन्ट क्यान्डिडेटले भनेको छ नि, एकपल्ट झुक्कियो भने चाहिँ झुकाउने दोष अरे, दुईपल्ट झुक्कियो भने चाहिँ झुकिने दोष अरे। दुईपल्ट झुकिने कोसिस चाहिँ नगर न। मैले तिमीहरू सबैको लागि, पत्रकारै भए पनि तिमीहरूको भविष्यको लागि मैले कुरा गर्दैछु। मैले मेरो छोराको भविष्यको लागि कुरा गरेको छुइनँ। मेरो छोराको भविष्य सुदृढ नै छ। मैले भने नि किन म सुपारी त खाँदिनँ, दाल भात खानु कति खर्च लाग्छ। मैले त तिमीहरूको यो आउने भविष्यको भविष्य सुदृढ होस्, त्यो 1600 रुपियाँ तलब महिनावारी पाउने चारजनाको जान पाल्ने चिया कमानको श्रमिकहरूको भविष्य अन्धकार छ। के गरी खान्छ, कहाँ जान्छ, तिनीहरूले छोराछोरी कसरी पढाउलान्, पढेर कहाँ जालान् भन्ने कुरा सोचेर पो मैले मेरो जीवनमा समर्पित गरेको छु। भाइ, म राजनीति गरेर भात खाने मान्छे होइन, स्कुल नगइकन तलब खाने मान्छे म होइन। टिचरले स्कुल नगई तलब खान्छ, भ्रष्टाचारको सबभन्दा शीर्ष चाहिँ त्यही हो। र उसकोमा अलिकति इमान्दारी छ भने त्यो तलब चाहिँ फर्काउनु न,
तपाईँले अस्ति दार्जिलिङबाट एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो, त्यसमा एउटा पोइन्ट के उठाउनु भएको थियो भने गोजा मोमोले चाहिँ त्यो के अरे झोलातिर रक्सीको बोतल खोज्नु भन्ने चाहिँ मिड डे मिलको घोटाला चाहिँ खोजोस् न भन्ने एउटा सजेस्टिभ कुरा गर्नुभएको थियो।
खोज्नुपर्छ हो।
त्यसमा पनि हर्कबहादुरको के प्रतिक्रिया थियो भने मदन तामाङ आफैले पनि मिड डे मिलको प्रसङ्गहरू उठाएको हो यो मुद्दालाई यो।
सुन, होइन, उसले कुरा होइन, उसले कुरा नबुझेको सुन न।
तर त्यो मुद्दामा लाउनु सक्दैन।
यो 2 वर्ष काउन्सिल कसले चलायो? कसले चलाउँदैछ भाइ अहिले काउन्सिल कसले चलाउँदैछ मलाई भन त? यो 2 वर्षभित्रमा एक दिन पनि मिड डे मिल बाँडेन त। यो 2 वर्षमा एउटा पनि नानीले फ्री टेक्स्ट बुक पाएन। खोज न, खोजेको छौ कुनै दिन? सोधेको छौ गरिबको नानीहरूले टेक्स्ट बुक पायो? सोधेको छौ तिमीहरू पत्रकारले? सोधेको छैनौ। म त डेली सोध्छु। मैले यो 2 वर्षको मिड डे मिल चाहिँ कसले खायो? पहिला त सुभाष सिंहले खायो, यो 2 वर्ष कसले खायो? अन्त मैले भनेको त्यो रक्सी खोदाल्नु भन्दा यो मिड डे मिल खोदाल्नु नि भनेको पो त। मदन तामाङले सक्दो प्रयास गर्यो, कोर्टमा पुग्यो, आफ्नो पैसाले किसिम गर्यो, तर जाल छ सरकारको, कोर्ट पनि सरकारले किन्यो। मसित छ, नेक्स्ट टाइम म आयो भने म सबै ल्याइन्छु मेरो। मैले कति लाख रुपियाँ खर्च गरेँ, मैले चन्दा उठाइन गोर्खाल्यान्डको नाममा, चन्दा उठाएर खाने मान्छे म होइन, गरेँ। यो 2 वर्षको मिड डे मिल र फ्री टेक्स्ट बुक कसले खायो? सर्वशिक्षा अभियानको 10 वर्ष योजना 2007 सालदेखि 2012 सम्ममा प्रत्येक वर्ष 50 करोडको योजना हो। त्यो पैसा कसले खाँदैछ अहिले? Where is that money? आज रक्सी खोदाल्नु सिकाउने, त्यो सिकाउन, त्यो खोजाउन। प्राइमेरी स्कुल भनेको हाम्रो नानीहरूको शिक्षाको फाउन्डेसन हो, धरातल हो। धनीको छोराछोरी बेङ्गलोर पढ्छ, नेताहरूको छोराछोरी बेङ्गलोर पढ्छ, हर्केको छोरी दिल्ली पढ्दैछ, तर त्यो चिया कमानको श्रमिकको नानीहरू त्यही सरकारी स्कुल पढ्दैछ नि, जुन स्कुलमा मिड डे मिल र फ्री टेक्स्ट बुक पाउँछ, फ्री युनिफर्म पाउँछ। त्यो खै 2 वर्षको जवाब दिउन् सक्छ? जवाब छैन। किन? माथि माथि छ, छोरी सेन्ट स्टेफन पढ्दैछ अनि यहाँ स्कुल बन्द गर्छ? यहाँ ल्याउन, दार्जिलिङमा ल्याएर छोरी यहीँ पढाउ, यहीँ बन्द गर त हेरौँ। नेताहरूको छोराछोरी दिल्लीमा छ, कसैको पुनामा छ, अनि दार्जिलिङको स्कुल बन्द गर्छ? ल्याउन तिमीहरूको पनि दार्जिलिङमा ल्याएर स्कुल बन्द गर। मिटेको छोरा मरोस् आफ्नो छोरा मर्नुभन्दा, त्यो हुँदैन, चल्दैन, त्यस्तो हुँदैन। देखाउ सेक्रिफाइस। आफ्नो छोरा पुनामा, आफ्नो छोरा दिल्लीमा, सेन्ट स्टेफन छोरी, छोरा बेङ्गलोरमा, कसैको त अस्ट्रेलियामा सुन्दैछु। अन्त यहाँ चाहिँ स्कुल बन्द, नपढ्दा केही पनि हुँदैन भन्ने, नपढ्दा केही पनि हुँदैन, बेङ्गलोरबाट ल्याएर यहाँ राख नि त, नपढ्दा केही पनि हुँदैन भन न, त्यस्तो हुँदैन। इमान्दारीसँगले हामीले आन्दोलन गरौँ। हेर भाइ हो, तिमीहरू हो जनता भनेको, तिमीहरू पत्रकारदेखि एकछिन जनताको हिसाबमा म तिमीहरूलाई भन्छु, हामी सबजना एक भएर यो काउन्सिलको विरोध गरौँ। हाम्रो लडाईँ गोर्खाल्यान्ड हो, बङ्गालभित्रको 62 वर्षको तितो अनुभवको निष्कर्ष गोर्खाल्यान्ड हो। अनि काउन्सिल भनेको बङ्गालको दासत्वलाई स्वीकार गर्नु हो। त्यो दासत्व स्वीकार गर्नुभन्दा त नि बरु धोती लगाऊ। फेटा त अस्ति जसवन्त सिंह आउँदाखेरि लगाइहाल्यो, अब बङ्गालको धोती लाउँदा भइगयो नि त काउन्सिल थापेपछि। नेपाली टोपीको मर्यादा राख। मेरो कुरा यही हो, मेरो एपिल हो। अनि यसमा जनता अगाडि निस्क्यो भने मेरो छाती अगाडि हुन्छ, मेरो घिच्रो माथि हुन्छ, जनताको घिच्रो मुनि हुन्छ। आउन्, तयारी हुन्, म तयारी छु, म 24 घन्टा तयारी छु। म खेलाची गर्ने मान्छे होइन, म सिरियस। मैले 30 वर्षदेखि यो कुरामा एक दिन यस्तो छैन नसोचेको कुराहरू। मैले तथ्य त नि मलाई गभर्मेन्टले दिनुपर्छ तथ्य। यो सबै म प्रत्येक कुरा, प्रत्येक इन्फर्मेसन, हिजो मङ्पुमा के भयो, सिन्कोनाको अक्सनमा के भयो, त्यो रिपोर्ट मेरोमा छ। प्लान्टर्स क्लबको के अरे चेयरम्यानको इलेक्सनमा कसरी हस्तक्षेप भयो, त्यो रिपोर्ट यहाँ मेरोमा, मलाई सबले रिपोर्ट दिन्छ, म भेरिफाई गर्छु। अहिले मैले बाटोमा आउँदा आउँदै हिजो 5 करोडको मङ्पुको सिन्कोना प्लान्टेसनको बार्क अक्सन भयो, त्यहाँनिर कैयाको पक्षमा जबरजस्ती त्यो टेन्डर पास गरियो। खोजी गर, कसले गर्यो? पत्रकारलाई मैले दिएको छु, खोजी गर्नु मङ्पुमा कसले गर्यो? यो कुराहरू छ, यो कुराहरू छ भाइ हो। लहै लहैमा लाग्नु हुँदैन, दिमाग लगाउनु पर्छ, अनेस्टली सोच। म छु, मैले भने नि मेरो जीवन समर्पित छ, राजनीति मेरो पेसा होइन, राजनीति गरेर भात खाने मान्छे म होइन। किन मेरो खर्चै छैन, मेरो स्वास्नीको पेन्सनले मलाई पुग्छ, मेरो स्वास्नीको पेन्सनले मलाई पुग्छ। म सुपारी त खाँदिनँ, मैले भने जाँडो रक्सी खाँदिनँ, सुपारी दाल भात खानु कति खर्च लाग्छ हिसाब गरेर मासु भातै मासु भात खायो भने 2000 खाँदैन, फुटानीमा पो खर्च छ त।
त्यसले गर्दाखेरि कम्ती खर्चमा बाँच, त्यो चाहिँ बेस्ट इन्कम हो। अहिले साथीहरू के भयो, आन्दोलनका नाममा पैसा कहाँबाट आयो भाइ, सुनको इनाम कहाँबाट हो? धीरुभाइ अम्बानीको छोरा हो क्या हो कि भुटानको राजाको छोराहरू हो त्यो सुन बाँड्नेहरू? आन्दोलनमा सुन बाँड्छ, आन्दोलनमा त जेल पो जान्छ त। आज हर्कबहादुरले भनेछ मदन तामाङले प्रान्त परिषद हुँदा डन्ठा खाएको थियो, पुलिसको डन्ठा खाएको थिए। अहिले पनि सीआरपी आयो भने डन्ठा खानु म तयारी छु, भाग्दिनँ। मदन तामाङ भाग्ने मान्छे होइन, भाग्दिनँ, तयारी छ, मलाई थाहा छ। डन्ठा खानु म भाग्दिनँ। जेल गएँ, फर्स्ट जेल जाने मान्छे हो। हर्कबहादुरले जेल गएन भन्दै थियो अरे। त्यति बेला ऊ त फुड एन्ड सप्लाईमा क्लर्क काम गर्दै थियो, बङ्गालको सिन्दुर परेको थियो, उसले देखेन। 81 साल 12 सेप्टेम्बरको दिन मलाई राति जेल लग्यो। फर्स्ट जेल जाने मान्छे म हो।
अब समग्रमा काउन्सिल यो के हुने हो 21 डिसेम्बरको उसले नै अलिकति यो जनताले त त्यही नै पर्खिन्छ
होइन भाइ, हेर, होइन जनताले के पर्खिनु, अन्डा पार्छ कि पार्दैन कोरकरबाटै चाल पाउँछ भाइ। अब पनि 21 तारिक पर्ख्यो भने चाहिँ नि मरिसकेर ए मरेछ।
भनेपछि तपाईँको भनाइ
अनि मैले किन भन्नु, हर्कबहादुरले भनिसक्यो काउन्सिल हुनेवाला छ।
हजुर हजुर त्यही त, अब जनताले के गर्नु, जनताले के गर्नु,
मैले भने कि हर्कबहादुरले भन्यो, मेरो कुरालाई हर्कबहादुरले पुष्टि गर्यो। हिजो बिहान भन्यो अरे हर्कबहादुरले, होइन सत्य त बोल्नुपर्छ नि हो, अफ the record भने चाहिँ एकजनासँग फोनमा बात गरेछ कि होइन सत्य त भन्नुपर्छ नि हो, कति ढाँट्नु, अफ the record भनेको छ है। त्यति बेला चाहिँ हर्कबहादुरलाई मैले एकसँग राखेको चाहिँ अलिअलि कता कता काम आएछ कि जस्तो लाग्छ हो, मलाई थाहा छ नि। उसले अलिकति बाङ्गो टेढो गरे पनि खुट्टा भाँचिदिन्छु भनेको छ अरे। यो पनि हर्कबहादुर छेत्रीले प्राइभेटली भन्दैछ, उसले रिजाइन गरेको थियो अरे भन्ने सुन्छु म। अन्त रेजिग्नेसन त गरेछ, जनताले खुट्टा भाँचिदिए म जान्दिनँ है भनेपछि डरले उसले फेरि त्यो रेजिग्नेसन फर्काएर गोजीमा हालेर ल्याएछ। म त दलदलमा फसेँ, उसको कायल अवस्था छ भाइ, म बुझ्छु नि। हर्कबहादुर छेत्रीलाई म नजिकबाट चिन्छु, ऊ त मेरो, मैले भने नि he is my brother by choice, म जान्दछु नि। तर एम्बिसियस छ। काउन्सिलको भोटमा उठ्यो चारजनामा, के अरे म्युनिसिपलमा भोटमा उठ्यो चारजना फोर्थ भयो हो, काउन्सिलमा उठ्यो तीनजनामा थर्ड भयो, होइन
होइन, गोजा मोमोमा हर्कबहादुर बाहेक अरू पनि त नेताहरू छ, किन तपाईँ?
होइन। हर्कबहादुरले चाहिँ मदन तामाङको नाम लिइबस्छ, होइन हर्कबहादुरले चाहिँ मदन तामाङको नाम लिइबस्छ नि त। यसकारण मैले जवाब दिएको त हो, Madan Tamang part time politician, गोर्खालीको भविष्य छैन आज भनेछ। गोर्खालीको भविष्य हर्कबहादुरले चिन्ता गर्नु पर्दैन, गोर्खालीको भविष्य हर्कबहादुरले चिन्ता गर्नु पर्दैन, हर्कबहादुरको भविष्य चाहिँ उसले चिन्ता गरून्, गोर्खालीको भविष्य चिन्ता गर्नु पर्दैन। गोर्खालीको जन्मिँदा हर्कबहादुरको बाउ पनि जन्मेको थिएन, 1943 सालमा हर्कबहादुरको बाउ जन्मेको थिएन। त्यसले गर्दा हर्कबहादुरले गोर्खालीको चिन्ता नगर्नु कि हर्कबहादुरले आफ्नो भविष्यको चिन्ता गरून्, किनभने आउने दिन उसको राम्रो छ जस्तो मलाई लागेन।
अनि तपाईँले गोजा मोमोभित्र 5जना गद्दार भन्ने एउटा जुन तथ्य निकाल्नु भएको छ,
म टाइममा भन्छु, होइन टाइममा भन्छु, एकदम टाइममा भन्छु, राइट टाइममा म राइट कुरा गर्छु नि। म पाँचजनाको नाम बताइदिन्छु को कोले गद्दारी गर्यो।
यहाँ यही सन्दर्भमा एउटा के पनि कता कता सुनिन्छ भने नि, गोजा मोमोलाई विशेष गरी हर्कबहादुर छेत्रीले जुन ठाउँमा पुर्याउँदैछ, जुन प्रकारले नेतृत्व गर्दैछ, यसकै एउटा डरले पनि होला सायद गोर्खा लिग अध्यक्ष मदन तामाङ बेसी व्यक्तिगत रूपमा पनि आक्षेप लाउनुमा चाहिँ राजनीतिमा चाहिँ हाबी हुँदैछ भन्ने जुन
होइन भाइ, म होइन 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 अच्छा, मदन तामाङले हर्कबहादुरको नाम लिएको, मैले त हर्कबहादुरले मदन तामाङको नाम लिँदा जवाब दिँदैछु त। हर्कबहादुर मेरो लेभलको मान्छे होइन, it's below my dignity to answer the Harka Bahadur's questions. Harka Bahadur मेरो लेभलको मान्छे नै होइन, तर उसले मेरो नाम लिइबस्छ, उसले कुराको जवाब दिँदैन नि। यो टेलिग्राफको एडिटोरियल के हो, सत्य हो कि होइन भन्ने कुराको जवाब दिँदैन, स्टेट्सम्यानको कुराको जवाब दिँदैन, प्रेस इन्फर्मेसन ब्युरोको विज्ञप्तिको जवाब दिँदैन। मदन तामाङ पार्ट टाइम, गोर्खालीको भविष्य अन्धकार छ, त्यो त भएन नि त। मदन तामाङको आँखा चिम्सो छ, त्यो त भएन। त्यसले गर्दा मैले जवाब दिएको त, न त हर्कबहादुरलाई भन्ने मेरो फुर्सद छैन भाइ, फुर्सद छैन। अनि एक नम्बर के हर्कबहादुरलाई अलिक मान्छे बनाउने मान्छे मै हो। त्यो त हर्कबहादुरले लेखेको छ, एउटा किताबमै लेखेको छु, आफैले लेखेको छ है।
हर्कबहादुर छेत्री गोजा मोमोको शीर्ष नेतृत्वहरूमा एकजना मानिन्छ है। हर्कबहादुर छेत्री जस्तो मान्छे पनि तपाईँको स्तरको मान्छे होइन भने तपाईँको स्तरको मान्छे चाहिँ को हो?
इमान्दार, इमान्दार डोको बोक्ने मेरो स्तरको मान्छे हो, इमान्दार डोको बोक्ने मान्छे मेरो स्तरको
त्यो पैसा खाएको कुरा गर्नुभयो नि, गोजोमोले त्यो डिसिप्लिनरी एक्सन नोटिस पठाउँदैछ नि, त्यो बारेमा तपाईँले के भन्नु सक्नुहुन्छ, त्यो के गर्यो?
होइन। अब भाइ जसको थुप्रै गाडी छ उसले नोटिस पठाएर के गर्नु, पहिला आफैले पठाउनु नोटिस, नोटिस आफैलाई पठाउनु।
नोटिस त त्यसले पठाउन सक्छ जसको एउटा पनि गाडी छैन। जसको 20वटा गाडी छ उसले अर्को एउटा गाडीले नोटिस पठाएर के गर्नु?
त्यो के गर्नु चाह्यो, त्यो के देखाउनु चाह्यो जनता?
मलाई त्यो चाहिँ उसैलाई सोध, I don't know उसले के गर्नु खोजेको, त्यो उनीहरूलाई सोध्नु, मलाई थाहा छैन त्यो कुरा। त्यो मसिनो कुराहरू हुन्। अघि बिहान मलाई एकजनाले भन्दै थियो, एकजना गाउँको नेताले जनमुक्तिमा लागेर 2 वर्षमा सोनपुरको कोठी किन्यो भन्दै थियो। तकदाको सोनपुर त्यति बेलाको जमिनदारलाई राजा भन्थ्यो कि सोनपुर राजाको कोठी किन्यो भन्दै थियो। भेरिफाई गरेर हेर, मैले त भेरिफाई गरेर हिँडेँ, कुरा सत्य रहेछ। 2 वर्षभित्रमा कसले के के किन्यो, कस कसको कति कति गाडी, पैसा थुप्रै। एउटा त बिचरा नोटिस पाएर घरबाट बाहिर निस्केको छैन भनेको सुने, दुईवटा गाडी किनिहालेछ होइन, यो कालिम्पोङमा सुनेको है। र खैर त्यो कुरा मसिनो कुराहरू हुन्। मूल मुद्दा हो काउन्सिल बङ्गालको दासत्व हो, गोर्खाल्यान्ड हाम्रो भविष्य हो। भित्तामा गोर्खाल्यान्ड लेख्नु लगाएर नेताहरूले काउन्सिलमा सम्झौता गर्नु चाहिँ घिसिङभन्दा गद्दार हो। यो चाहिँ जनताले बुझुन् र जनता उठुन्, मेरो त्यति मात्रै छ। जनता उठ्यो भन्दा उठ्ने मात्रै मैले अलिकति देखेँ भने हामी कार्यक्रम तयारी गर्छौँ, हामी आउँछौँ, छोड्दैनौँ हामी त्यसै।
तपाईँले जुन चाहिँ आउँदो वार्तामा गोजा मोमोले काउन्सिल थाप्छ भने ठोका गरिसक्नु भएको छ नि, तर यसै
त्यो त होइन, मैले गरिनँ भाइ, हर्कबहादुरले गरे त हो।
अनि हर्कबहादुर छेत्रीको स्टेटमेन्टमा सम्भावना भन्ने मात्रै बुझिएको छ नि।
होइन, त्यही होइन, पहिला हो त्यस्तै, होइन पहिला हो त्यस्तै हुन्छ।
यसमा यसै प्रसङ्गमा तपाईँले
डराइ डराइ क्या अहिले हुनसक्छ। अस्ति अस्ति चाहिँ मदन तामाङले गलत प्रचार गर्दैछ भन्थ्यो, अहिले चाहिँ हुनसक्छ भन्छ कि भोलि चाहिँ हुन्छ।
अनि यही प्रसङ्गमा तपाईँले एउटा प्रश्न गरेको छ नि कि हामीले वार्तामा यो काउन्सिल थापेन भने मदन तामाङले पार्टी छोड्छ भन्ने प्रश्न गरेको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
के चाहिँ गोर्खाल्यान्ड मार्च 2010 साल भित्रमा गोर्खाल्यान्ड भएन भने तिमीहरूको वचनको चाहिँ तिमीहरू ठिक बस न। मदन तामाङले त्यहाँ गर्छ। मदन तामाङले त भन्यो त छैटौँ अनुसूचीको राखेन वचन, छैटौँ अनुसूचीको गरेन, सबजना नाचेको हो त, कम्मर हर्का हल्का नाचेन छैटौँ अनुसूचीमा, मादल ठटाई ठटाई हरियो टीका छर्दै छर्दै छैटौँ अनुसूची नाचेको नाचेन, नाचेको नाचेन।
अनि के भन्नुहुन्छ तपाईँ? त्यो चाहिँ के तपाईँ छोड्न सक्नुहुन्छ कि त्यो तपाईँको वचन त्यो पुरा भएन भने त्यो ठोकुवा गर्नुभएको छैन अहिले तपाईँ?
के चाहिँ छोड, के चाहिँ गोर्खाल्यान्ड ल्याओस् म राजनीति छोडिदिन्छु, भयो। गोर्खाल्यान्ड ल्याओस् म राजनीति छोडिदिन्छु, भयो। फुलको माला लगाइदिन्छु, तिमीहरूको झन्डी बोकेर हिँडिदिन्छु, तिमीहरूलाई काँधमा बोकेर म हिँड्छु, भयो।
यदि मोर्चाले वार्तामा काउन्सिल थापेन भने के गर्नुहुन्छ?
होइन काउन्सिल थापेन त्यो त होइन, काउन्सिलको त कुरै छैन नि भाइ, काउन्सिल थाप्नु नथाप्नु त कुरै छैन नि। जुन बाटो हिँड्नु छैन त्यो बाटो कुरा किन गर्नु? यहाँ त हाम्रो बाटो त गोर्खाल्यान्ड हो। काउन्सिल नथाप्नु चाहिँ उपलब्धि होइन नि, गोर्खाल्यान्ड ल्याउनु चाहिँ उपलब्धि हो नि। गोर्खाल्यान्ड काउन्सिल नथाप्नु चाहिँ उपलब्धि होइन, बुझ्यौ? गोर्खाल्यान्ड ल्याउनु चाहिँ उपलब्धि हो।
प्रश्नको आशय चाहिँ के हो भने नि, तपाईँले जुन अब एउटा किटानको साथ भन्नुहुँदैछ नि, मोटामोटी सम्झौता भएको छ एउटा कुरामा, एउटा विकल्पमा, त्यो चाहिँ गलत प्रमाणित भयो भने चाहिँ के गर्नुहुन्छ?
हुँदैन, गलत प्रमाणित हुँदैन, बुझ्यौ? हुन सक्ला अहिले मैले भनेपछि यिनीहरू हरकतमा आयो, 21 तारिक हुनेवाला केही पनि छैन, 21 तारिक हुनेवाला केही पनि छैन, डेट अर्को सार्छ होला, तर यसैमा जाँदैछ। यो चाहिँ त सबै कुराहरूबाट बुझिसक्यो नि भाइ। अब यति पनि फेरि क्या छाती खोलेर मैले हनुमानले जस्तो छाती खोलेर देखाउनु त अब त्यो चाहिँ सकिँदैन। विश्वास गर्नेले गरून् हो, नगर्ने मदन तामाङसँग आउनु, त्यति नै हो मेरो कुरा, होइन? कहाँ भिरमा जाने गोरुलाई राम भन्नु सक्छ, काँध त हाल्नु सक्दिनँ। तर अझै पनि जनमुक्तिलाई पर्खेर बस्छ, अझै पनि यिनीहरूले गोर्खाल्यान्ड ल्याउँछ भन्नु चाहिँ अब त्यो जसले गर्छ त्यो चाहिँ अब गड सेभ this people, मेरो भन्नु केही छैन।
हाल गोर्खा लिग सामूहिक नेतृत्व चाहँदै साथसाथै मोर्चाको त्यो चौसठी प्रतिशत वार्तामा चाहिँ जुन चाहिँ अन्तरिम व्यवस्था थाप्छ भन्ने त गोर्खालीको अडान छैन।
हुन्छ होला है।
यो अडान साथसाथै तपाईँ आज कालिम्पोङ आएर अब सामूहिक नेतृत्व लिएर आगामी यो कार्यक्रम फ्याँक्ने पहल साथसाथै अन्य कार्यक्रम लिएर आउनुभएको छ भन्ने पर्छ। कालिम्पोङमा आज तपाईँले के गर्नुहुन्छ?
होइन, मैले भने नि अघि पार्टीको नेताहरू इन्डिभिजुअलहरू छ नि, व्यक्तिहरू पनि त छन्, पार्टीभन्दा दरिलो अनुभव भएकोमा इमान्दार मान्छेहरूसित मैले सबैसँग सरसल्लाह गर्दैछु। सबैसँग सरसल्लाह गरेर कार्यक्रमको निदो हुन्छ। मैले एउटा कुरा सोचेको छु, त्यो कुरा सबैको अगाडि राखेर निर्क्योल गरेर सबैले त्यसलाई मान्यता दियो भने त्यो कार्यक्रम लिएर हामी अघि आउँछौँ भनेको नि त।
आज कालिम्पोङमा तपाईँले को कोसँग भेट
मैले त्यो किन भन्नु? मैले भन्ने साथ भोलि त्यहाँ ढुङ्गा हान्ला, मैले किन भन्नु भाइ? मैले के खाएँ, कोसँग भेटेँ, मैले किन भन्नु? त्यो मेरो रणकौशल हो। तिमीहरूलाई पो हुन्छ होला, मैले त पहिला बुझिसकेको हो। अब तिमीहरू बुझेको छैन, म अझै भन्नु, म बुझाइदिन्छु होइन। तर तिमीहरूको भविष्य हो यो, मेरो होइन। तिमीहरू अहिले कलिलै छौ, तिमीहरूको भविष्य अगाडि छ। म त 60-62 वर्ष पुगिसकेको, मेरो भविष्य अगाडि तितो मिठो सब खाइसकेको छु कि भविष्य तिमीहरूको अगाडि छ। बायस नभइकन हेर, सोच, विवेक छ, निर्कल गर, अनि हामीहरू जित हुन्छ, नत्र हामी फेरि अर्कोपल्ट लन्डिन्छौँ। यही हो होइन? मैले भनेको कुरा त सबै सत्य निस्किँदैछ, हेर्दै जाउँ न। तर मरिसकेर कुरा गरेर केही फाइदा हुँदैन, मर्नु दिनु हुँदैन, यो आन्दोलन मर्नु दिनु हुँदैन, बङ्गालसित सम्झौता गर्नु दिनु हुँदैन।